काँचो आँपको थेवे अचार। यसरी बनाएको अचार तुरुन्तै खाना वा खाजासँग खान सकिन्छ। यो बनाउनको लागि एकदमै सजिलो छ। हजुरहरूले पनि एकचोटि अवश्य ट्राई गर्नुहोस् है त। मैले एउटा दानो आँप लिएर सफा गरेर यसरी तासेको छु। हजुरहरूले पनि यसरी तासेर कोरेसोमा राखेर कोर्न सक्नुहुन्छ। मसिनो पारेर भुजुरी बनाउनु पर्ने हुन्छ। यत्तिको भएपछि अचारको लागि तयारी भयो। र त्यसमा मैले अब एक चम्चा छोप हालेको छु, आलस वा तिलको छोप। हजुरको घरमा जे एभाइलेबल छ त्यसैको छोप युज गर्न सक्नुहुन्छ। त्यसै गरी स्वाद अनुसार नुन हाल्ने। आँपको अचार अमिलो हुन्छ, त्यसलाई काट्नको लागि चाहिँ हामीले नुन अलिकति अरू अचारको भन्दा सामान्यतया अलिकति बढी हाल्नुपर्ने हुन्छ। चट्ट मिठो हुँदैन नभएदेखि नुन लागेन भने टक्क लाग्नुपर्ने हुन्छ है त। त्यसै गरी खोर्सानीलाई मसिनो पारेर काट्नुपर्ने हुन्छ। एउटालाई दुईटा बनाएर चिरेर, बिचमा चिरेर फेरि मसिनो पारेर काट्नु भने एकदमै राम्रो हुन्छ, सबैतिर लाग्छ पिरो। मेरो प्यानमा तेल तातिसकेको छ। तेल तताएर चाहिँ मैले चाहिँ झान्नको लागि तयारी गर्दैछु। यसमा चाहिँ अलिकता मेथी हालेर चट्ट हजुरले पनि मेथी हाल्नुभयो भनेदेखि अचारमा एकदम स्वाद आउँछ अनि अचारको टेस्ट नै बेग्लै बनाउँछ। थोरै बेसार पनि हालेको छु, त्यसो गर्दा चाहिँ तितो हुँदैन। मैले अचार झानिसकेको छु, हेर्न सक्नुहुन्छ। याम्मी याम्मी एकदमै मिठो बनेको थियो। हजुरहरूले तुरुन्तै खानासँग वा खाजासँग प्रयोग गर्न सक्नुहुन्छ है त। Thank you.